एलिजेले पेट बोकेको थिए, त्यसपछि उनीहरूले बिहे गरे भन्ने अभाव मान्छेलाई कसरी हुन्छ? खुट्टा तानौँ र आफू भाइरल हुँ। एलिजेको नाम लियो भने आफू भाइरल हुन्छ सोच्न त पाइहाल्यो, तर त्यस्तो चाहिँ अवश्य छैन होला। उनीहरू सानो बच्चा होइन नि त, उनीहरूलाई सबै कुरा थाहा छ। अहिलेदेखि उनीहरू रिलेसनमा बसेका पनि होइनन् र भर्खर उनीहरूको प्रेम सुरु भएको पनि होइन। प्रेमको परिभाषा भनेको हामी बच्चा जन्माउने पक्कै पनि ठान्दैनौँ। प्रेम भने विश्वासमा बस्छ नि त। त्यसैले गर्दा त्यस्तो अन्यथा सोचेर उहाँहरूले बिहे गर्नुभयो होइन। यो एउटा प्रेम जोडीलाई विवाहमा लानुभयो।
एलिजेले के अरे जुन दर्ता गर्न जाँदा, बिहे दर्ता गर्न जाँदा 45 लाखको साडी लगाएर गइन् भन्ने कुराहरू पनि आइरहेको छ।
त्यो त हेर्नुहोस्, अफवाह फैलाएर उनलाई गिराउन कोसिस गर्यो। जतिको भए नि साडी लाउनु पाइन्छ, आफ्नो कमाइ छ भने म 1 करोडको साडी लाउँछु, कसैलाई टाउको दुख्ने कुरा छ र? त्यो त आफ्नो कमाइ अनुसार, आफ्नो गति अनुसार। कसैले 500को साडी लाएर नि गएर विवाह दर्ता गरेका छन् नि।
आयुष एलिजे अहिले कानुनी रूपमा मेन गरेर त एलिजे कानुनी रूपमा नेपालकी बुहारी भएकी छिन् होइन त, कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। सबभन्दा पहिला उहाँहरूको जोडीलाई बधाई छ। उहाँहरूको जोडी सधैँ परिवारको जोडी जस्तो होस्, मुना मदनको जोडी जस्तो होस्, यो जोडीमा कसैको पनि आँखा नलागोस्, यो जन्म जन्मान्तरसम्म रहोस् र उहाँकै जोडीलाई जुन मान्छेले हेरेर आयुष र एलिजेको जस्तो जोडी होस् भनेर सबै जोडीले उहाँबाट उपदेश लिउन्।
तर एकचोटि विवादमा पनि परेकी थिइन् एलिजा होइन, जुन टिकटक चाहिँ अब एलिस र आयुषले गर्दा नै यो नेपाली जनताले खाना पाएका छन् भन्ने जस्तो कुराहरू पनि गरेकी थिइन्, त्यो कारणले पनि विवाद परेकी थिइन्।
हजुर हजुर हजुर
र अहिले चाहिँ यसरी विवाह बन्धनमा बाँधिएकी छिन् उनी होइन, भन्नाले अब चाहिँ एलिजे पनि अब सुध्रेकी हुन् कि?
हजुर। मान्छेमा एकचोटि जसलाई पनि गल्ती हुन्छ, त्यो गल्तीलाई हामीले सहस्र स्वीकार्यौँ। किनभने नेपालीकी बुहारी हुन मुस्लिम कन्ट्रीकी एउटा केटी नेपालीको बुहारी हुन धेरै गाह्रो थियो। किनभने मुस्लिम समाजमा हिन्दूसँग बिहा गर्नु भने सानो कुरा थिएन। त्योलाई पनि उनले चिरेर पाकिस्तान जस्तो दुबई जस्तो ठाउँबाट उनी आउनुभन्दा यो त एकदम ठुलो उनले अडिग भएर लागेकी हुन् र हाम्रो आयुषलाई साथ दिन्।
हजुर।
हाम्रो नेपाली चेलोसँग नेपाली चेली हुन आइन्, कहाँ जमालीबाट ठकुरी हुन आइन्। यो त लागि हाम्रो लागि त एकदम अहोभाग्य हो। किनभने नेपालीकी बुहारी, पाकिस्तानकी छोरी नेपालकी बुहारी भन्न हामीलाई पनि गर्व भयो। एउटा अतिथि देव भव भन्छौँ हामी, अतिथिलाई एकदम नै सम्मान गर्छौँ। त्यही अनुसार हाम्री बुहारी भएर आइन्, यसको लागि त हामी खुसी छौँ।
तर बिहे चाहिँ उनीहरूले चाहिँ कानुनी रूपमा त्यसरी अदालतमा गएर त्यसरी बिहे गर्दा चाहिँ अलिकति मान्छेहरूले पनि अलिकति टिका टिप्पणीहरू जस्तो गरेको पनि आएको छ होइन।
हजुर
जस्तै उनी चाहिँ घर बङ्गला गाडी साडी भएको व्यक्तिहरू हुन् र समाजसेवा पनि गर्दै आएका व्यक्तिहरू हुन् होइन, अथवा बिहे नै नगरे पनि एउटा बिहेको नाममा कुनै सङ्घ संस्थामा गएर सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने टाइपको कुराहरू पनि उठेको छ क्या,
एकदम नै। हेर्नु न, उहाँहरूले बिहा गर्नुभयो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर, त्यो एउटा राम्रो कुरा हो नि त। उहाँहरूले भड्किलो बिहा गरेर यहाँ करोडौँ रुपियाँ खर्च गरे भए पनि त हामीले सहनै पर्थ्यो नि, कमाएका थिए गरे भन्नु पर्थ्यो नि। तर उहाँहरूले कानुनी रूपमा गएर जिल्ला प्रशासन कार्यालयमा बिहा गरेर आएर त्यही पैसाले उहाँहरू सहयोग गर्नु सोचमा हुनुहुन्छ कि होइन?
हुन्छ कि भन्ने एउटा हामी आशा गरौँ।
उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुन्छ। किनभने बाढी पहिरोको ताका हेर्नुहोस् कति सहयोग गर्नुभएको थियो। त्यो मात्र होइन, 72 सालको भूकम्पमा पनि उहाँहरूले सहयोग गरेकै हो। त्यो एलिजे जहाँ पाकिस्तानमा बसेकी एउटा दुबईमा हुर्केकी चेली गएर त्यो पहाडमा हिँडेर त्यो दुःखमा डाँडो काँडो उक्लेर सहयोग गरेर हामीले बिर्सिया छौँ र अवश्य बिर्सिया छौँ नि। त्यसै गरी उहाँहरूले त्यो बिहाको खर्चबाट पनि नेपाली जनतालाई सहयोग अवश्य गर्नुहुन्छ होला।
बिहेमा जुन बिहे गरियो तर न एलिजेले चाहिँ अब सम्भव भएन होला, बोलाइएन होला, तर आयुषले चाहिँ आफ्नो जन्म दिने आमालाई लग्यो भने त बोलाएनन् भन्ने कुराहरू उठिरहेको छ क्या अहिले पछिल्लो समय।
होइन, कस्तो हुन्छ, कानुनी रूपमा बिहा गर्दा आमा बिचरा अब विदेशमै हुनुहुन्छ भन्ने बित्तिकै आउनु नपाउने, छुट्टी नपाउने पनि समस्या होला। हामी यसलाई अन्यथा नलिउँ। आमा बाउ भने नि सर्वस्व स्वर आफूले जानेको बाउ आमाले कहिले पनि छोराछोरीको लागि नराम्रो सोध्दैन। त्यो आमाले जहिले पनि जहाँबाट भए पनि आशीर्वाद आफ्नो छोराछोरीलाई दिन्छन्। सो हरेक चिज त्याग्छन्, तर आफ्नो छोराछोरी त्याग्न सक्दैनन् आमा बाउले। त्यसमाथि पनि आमा शब्द नै काफी छ। हामी धरती हौँ। हेर्नुहोस्, जति दुःख जति पीडा दिए पनि त्यो छोरा बुहारीले उहाँहरूको पनि विवाद त आएको थियो, अस्ति पनि विवाद आएको थियो, जुन उहाँकी आमाले एउटा इन्टरभ्यूमा बोलिरहनु भएको थियो। त्यो विवाद आए पनि तर उहाँहरूको छोरा बुहारीको विवाद देखेर उहाँले पक्कै पनि आशीर्वाद दिनुहुन्छ। आमाले त कसैको पनि नराम्रो त चाहँदै चाहँदैनन्। त्यसैले गर्दा भेटेर अँगालो मार्दैमा मात्रै माया प्रेम पक्कै पनि हुँदैन।
एलिसले जसरी विदेशी बुहारी भित्राए नेपालमा, भोलि एलिस पनि दुवैतिर पलायन त हुने होइनन् भन्ने कुराहरू पनि छ क्या।
हजुर, दुवै पलायन हुने भइदिए यहाँ आएर उनले बिहा पनि गर्दैन थियो होलान् आयुस। र अर्को कुरा, उनले यहाँ घर किनेर बसिसकेका छन् हेर्नुहोस् त।
ए आयुस
त्यसैले गर्दा उनी उता होइन आउने जाने त भइहाल्छ, किनभने ससुराली पनि भयो नि त। जस्तो आफ्नो घर हो त्यस्तै ससुरालीलाई नि ज्वाइँहरूले माया गर्न सिक्नुपर्छ। छोरी चाहिँ प्यारो हुने अनि ससुराली चाहिँ प्यारो नहुने हो र। त्यसैले गर्दा नि दुइटै घर एउटै बनाउने कोसिस गर्नुपर्छ। श्रीमतीको आमा बाउनी आफ्नै आमा र आफ्नै आमा पनि आफ्नै आमा ठान्ने हो भने नि कहीँ पनि विवाद आउला जस्तो लाग्दैन
मायामा कुनै जातित्व हुँदो रहेनछ, कुनै भेदभाव हुँदो रहेनछ होइन, यो चाहिँ प्रमाणित चाहिँ गरे है यिनीहरूले भन्ने
एकदम नै। किनभने माया प्रेम अटुट रूपमा विश्वास हो। विश्वास गर्यो भने काहीँ पनि केही पनि टुट्दैन। जात दुई जात हो, एउटा महिला एउटा पुरुष। उनीहरूले यही कुरालाई प्रमाणित गरिदिए, त्यसको लागि गर्व छ उहाँहरूलाई। र यहीबाट मान्छेहरूले के शिक्षा पाउने भयो भने माया प्रेम गर्ने मान्छे कति डराइरहेछन् नि, किनभने जातको आधारमा ओहो म ठुलो जात म सानो जात, हामीले बनाएको जात हो नि यो त, आफूले कामको आधारमा छुट्याइएको जात हो। तर सानो र ठुलोको जुन दर्जा लिएर बस्नु भएको छ तपाईँहरू, म बाहुन म छेत्री भनेर जुन अहम लिएर बस्नु भएको छ त्यो गलत हो। जात दुई जात हो, महिला पुरुष। यो भयो भने हाम्रो सम्बन्ध पनि बच्छ, हाम्रो समाज पनि बच्छ र हामी पनि बच्छौँ। नत्र हेर्नुहोस्, प्रेम गरिन्छ, सानो जातसँग गऱ्यो भने ठुलो जातले नस्वीकार्ला भनेर मर्न र मार्न बाध्य होइन्छ। उदाहरणको लागि देखिहालेका छौँ हामीले, एउटा गरिब परिवारकी चेलीले एउटा बाहुनसँग बिहा गरेकोमा 8 जनाको ज्यान गएको हामीले बिर्सेको छैनौँ नि। त्यसैले गर्दा जातपाततिर नगएर उहाँले उदाहरण दिनुभएको छ, यो उदाहरणलाई हामीले सिरोपर गर्नुपर्छ।
अब एलिजा अब यसरी नेपाली संस्कारमा हुन त ढल्केको हामीले देख्यौँ, त्यसरी आयुषलाई त्यसरी खुट्टामै ढोगेको त देख्यौँ होइन।
हेर्नुहोस् त, त्यो अदालतमा खुट्टामा ढोकिनु उनले यति सिन्दुर हाल्ने, नेपाली नारीको पहिचान हो नि त बिहा गरेपछि यो सिन्दुर हाल्ने, पोते लाउने, यो त नारीको सौभाग्य हो। र तीजको मुखैमा आएर उनले त्यति गर्नु भनेको उनले उदाहरण छाइन्। किनभने नेपाली नारी हामी सिन्दुर हालेर पोते लाएर श्रीमानको वफादार भएको भनेर हामी देखाएर उनले श्रीमानको खुट्टा ढोक्दैमा माया प्रेम पक्कै पनि हुँदैन। माया प्रेम भने विश्वासमा हुन्छ र मन मुटुभित्र हुन्छ। खुट्टा ढोकेर उनले ठुलो कुरा गरे होइन, त्यो एउटा आदर्श नेपालीको कल्चर अनुसार उनले गरिन्, त्यसको लागि हामी प्राउड। किनभने एउटा मुसलमान केटीले हिन्दूको खुट्टा ढोकेर उनले पति स्वीकारेकी हुन्।
तर हिन्दू संस्कार अनुसार अलिकति बिहे भएन कि, अथवा त्यसरी अदालतमा गरेको बिहेलाई चाहिँ त्यसरी खासै मान्यता दिइँदैन, खासै त्यसको भ्यालु हुँदैन पनि भन्छन् नि
एकदम नै गलत हो। हामी डिभोर्स गर्न के घरमा बसेर डिभोर्स गर्छौँ, त छुट्टै खा म छुट्टै खा भनेर हुन्छ र त्यो गलत हो नि त।
होइन। उनले चाहिँ कुनै मन्दिरमा गएर
हामी विवाद एकदम सरी सर, कस्तो हुन्छ भने नि हामी बिहा गरेपछि विवाह दर्ता किन गर्छौँ त? किनभने यो श्रीमान श्रीमती हो, यसबाट जन्मेको जायज जेठाबाट पनि हाम्रो बच्चाको पनि हामी जन्म दर्ता गर्न किन लान्छौँ भने यो कानुनी रूपमा हो, कानुनी रूपमा उहाँहरू परिपक्व हुनुभयो।
अहिले चाहिँ हाम्रो नेपालमा
कानुन बिना केही पनि हुँदैन।
अहिले चाहिँ
एउटा विवाह दर्ता गरेन भने भोलि अंशको पनि दाबी गर्न सकिँदैन। त्यो एउटा पनि हाम्रो चलन छ नि। किनभने अधिकांश यहाँ महिला पनि अर्काको परपुरुषमा मक्ख पर्न थालिसक्यो अधिकांश अहिले, र अधिकांश पुरुषहरू पनि अर्काका श्रीमतीमा रङरङ्गेलिया मनाउन थालिसके। त्यसैले गर्दा यो विवाह भयो भने त भोलि पुरुषले छोडे पनि पत्नीले सम्पत्ति पाउने भए। अहिले त हेर्नुहोस् दोस्रो विवाह गऱ्यो भने कानुन लाग्ने आएको छ। त्यसले गर्दा पनि यो विवाहलाई चाहिँ म चाहिँ एकदम नै ठुलो राम्रो, किन भड्किलो विवाह गर्नुभन्दा त यो राम्रो छ नि
होइन, अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ के प्रचलित छ भने दाजु बहिनी पनि बिहे नै गर्ने, डिपेन्डेन्ट जानको लागि होइन, त्यो कारणले पनि अलिकति हल्का बनाइएको हो कि होइन।
विदेश जानलाई। हजुर, जस्तो बिहे गरे जे पनि अहिले त एकदम नै कानुन अलिक कडा आइसकेको छ। त्यसैले गर्दा पक्कै पनि उहाँहरूको त सम्बन्धलाई चाहिँ त्यो जुन जिल्ला प्रशासन कार्यालयमा गर्नु चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो। दाजु बहिनी त पक्कै होइन नि त, उहाँ त प्रेमी प्रेमिका हो नि त।
बिचमा कुनै बेला जस्तो आयुसको चाहिँ आफ्नो आमासँग पनि अलिकति सम्बन्धमा दरार आएको थियो र अनि एलिजेसँग पनि सम्बन्धमा अलिकति दरार खटपट आएको कुरा थियो।
हजुर,
के छ यो विवाह कति समय टिक्ला, यसले जीवन त पाउला कि नपाउला, के देख्नुहुन्छ हजुर?
एउटै घरमा बसेपछि अवश्य भाँडो ठोकिन्छ, त्यसलाई अन्यथा लिनै हुँदैन। घरमा बसेपछि त भाँडो ठोकिहाल्छ नि। त्यसरी टुक्रुक भएन भने त सम्बन्ध नै रमाइलो हुँदैन नि। त्यसै जहाँ झगडा हुन्छ त्यहीँ माया प्रेम बढी हुन्छ जस्तो लाग्छ मलाई। यही कारणले गर्दा उहाँहरूको झगडा हुनु भने नै माया प्रेम बढ्नु रहेछ नि त। र आज विवाह सम्बन्धमा पुग्यो नि त, यही झगडाको कारणले आज विवाह भएको हो। त्यसैले गर्दा झगडालाई अन्यथा लिनु हुँदैन, उहाँहरू मिल्नुहुन्छ।
होइन, विवाह त भयो हजुर।
एउटै परिवारमा झगडा नि हुन्छ, माया प्रेम नि हुन्छ, यसलाई अन्यथा लिनै पर्दैन। उहाँहरूको माया प्रेम झन् गाढा बस्दै जान्छ।
थोरै नेपालीहरूको मनमा चिसो के छ भने यत्रो समय कुरिसके पछाडि, लामो समयको रिलेसनसिप पछाडि उनीहरू अहिले बिहा गर्नुभन्दा आफ्नो मम्मी नेपाल आउने समय मिलाएर बिहा गरिदिएको भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने छ नि त।
होइन, उहाँहरूले अहिले त कानुन रूपमा बिहा गर्नुभयो, उहाँहरूले धुमधाम तरिकाले बिहा गर्नु बाँकी नै छ पनि हुनसक्छ नि। त्यसमा हामी बिहा खान जाउँला नि त सर, हामी भिडियो खिचौँला, त्यहीँ बोलाउँला नि त।
हो, त्यसो भए कसै कसैको के कुरा छ भने लामो समय रिलेसनसिपमा बस्यो, अब अप्ठ्यारो हुन्छ, फेरि नेपालको पनि इज्जत जाला, कतै आयुसको बच्चा एलिजेको पेटमा थियो र हतार भएर पो यस्तो विवाह गरेका हुन् कि भन्ने पनि छ।
हजुर,
यस्तो हुन सक्छ कि सक्दैन?
होइन, त्यो सोच्न त पाइहाल्यो, तर त्यस्तो चाहिँ अवश्य छैन होला। उनीहरू सानो बच्चा होइन नि त, उनीहरूलाई सबै कुरा थाहा छ। अहिलेदेखि उनीहरू रिलेसनमा बसेका पनि होइनन् र भर्खर उनीहरूको प्रेम सुरु भएको पनि होइन। प्रेमको परिभाषा भनेको हामी बच्चा जन्माउने पक्कै पनि ठान्दैनौँ। प्रेम भने विश्वासमा बस्छ नि त। त्यसैले गर्दा त्यस्तो अन्यथा सोचेर उहाँहरूले बिहे गर्नुभयो होइन, यो एउटा प्रेम जोडीलाई विवाहमा लानुभयो मात्र।
होइन, विवाहको अन्तिम रूप त आखिर बच्चा जन्माउने, पारिवारिक गठन गराउने त कुरा त हो नि, होइन र?
एकदम पक्कै पनि हो, तर अहिले आएर बच्चै पेटमा भएर उहाँहरूले बिहा गरे चाहिँ होइन। किनभने बिहा समाजमा देखिन, त्यो समाजमा त किनभने समाजले हेर्नुहोस् राम्रो पनि भनिदिन्छ, नराम्रो पनि भनिदिन्छ।
त्यस्तो त देखिया छ नि त, समाजमा देखिएको घटनाहरू त छ नि।
एलिजेले पेट बोकेको थिए, त्यसपछि उनीहरूले बिहे गरे भन्ने अभाव मान्छेलाई कसरी हुन्छ? खुट्टा तानौँ र आफू भाइरल हुनु। एलिजेको नाम लियो भने आफू भाइरल हुन्छ भने यस्ता अफवाह फैलाइदिन्छ दुई चारजनाले। त्यही भन्छु नि म, सामाजिक सञ्जालमा आएपछि गाली र ताली दुइटै सहन सक्ने हिम्मत राखेर आउनुपर्छ।
पाकिस्तान के एलिजे
म बारम्बार यही कुरा उठाइरहेको छु।
के छ यो दुईजनाको विवाहले पाकिस्तान र नेपाल बिचको सम्बन्धमा अझ माधुर्यता ल्याउला जस्तो मान्नुहुन्छ के होला?
पक्कै पनि ल्याउँछ, किनभनेदेखि पहिला त पाकिस्तानमा पनि कति विरोध भएको थियो एलिजेको, हिन्दू केटा छ उनले जुन रिलेसनमा बसिन् भनेर, जुन उनले बिहा गर्न आँटिन् भनेर, त्यो गलत हो। हेर्नुहोस्, पाकिस्तान मुस्लिम भए पनि नेपाल हिन्दू राज्य भए पनि सम्बन्ध देश देश बिच हुने हो र आत्मा आत्माको मिलन हुने हो। यो आत्मालाई कसैले बिगार्नै सक्दैन। त्यसैले गर्दा देशले पनि अवश्य पनि हाम्रो मिल्ती झन् पहिलादेखि नै हामी पाकिस्तानसँग मिलिरहेछौँ भने अहिले नमिल्ने त झन् कुरै भएन, किनभने पाकिस्तानकी छोरी नै हाम्री बुहारी भएर आएकी छिन्।
आयुसको जसरी उनले अदालतमा खुट्टा ढोकी, के छ उनको आयुसको आमा नेपाल फर्किँदाखेरि एयरपोर्टमा खुट्टा ढोग्लिन् त, हजुरलाई कस्तो लाग्छ?
सम्मान गर्न सिक्नुपर्छ र सम्मान गर्न जानेकी रहेछन् भन्ने कुरा आयुसको खुट्टा ढोकेर, खुट्टा ढोक्दैमा माया प्रेम र सम्मान हुन्छ भन्ने म चाहिँ ठान्दिनँ। म कस्तो मान्छे भनेदेखि यहाँ भगवान् हुन्छ भन्ने म आस्था राख्ने मान्छे हो। म मेरो सासूको खुट्टा ढोक्दिनँ, हातमा ढोक्छु भनेपछि ढोकेर मात्रै माया प्रेम पक्कै पनि हक गरे पनि माया प्रेम बढ्छ। त्यसैले गर्दा ढोक्नु नै ठुलो कुरा होइन।
तर एलिजेले आफैले एकचोटि आमा, आयुसको आमालाई पनि नाना थरी भनेको भिडियो पनि हामीले देखेका थियौँ।
हजुर,
त्यो कारणले पनि आमासँग अलिकति मिलेर बस्ने सम्भावना छैन भनेर भन्छन् नि।
होइन, झगडा परेपछि त तँ र ममा त भइहाल्छ नि। झगडा पर्यो भन्दैमा सधैँ त्यो झगडा हुन्छ र झगडा पछिको माया प्रेम झन् गहिरो माया प्रेम हुन्छ। त्यसैले गर्दा उहाँहरू पक्कै पनि मिलेर बस्नुहुन्छ। तँ र ममा त भइहाल्छ नि, आफ्नोमा त हुने हो नि। झगडा तपाईँसँग हुन्छ र मेरो पक्कै हुँदैन नि। झगडा पऱ्यो भने आफ्नैसँग हो।
एकचोटि आए के अरे उनको चाहिँ के पनि एउटा विवाद आएको थियो भने उनी पहिला नै अलरेडी म्यारिड हुन् र उनको बच्चा पनि छ भन्ने जस्तो कुराहरू पनि उठिरहेको थियो, सामाजिक सञ्जालमा हामीले देखेका थियौँ।
हजुर, अब यो एलिजेलाई भन्नुभयो होला तपाईँले, यो सामाजिक सञ्जालमा अफवाह फैलाइदिएर भ्रामक बनाएर आयुस र एलिजेलाई छुटाउनलाई यो सबै भ्रमको खेती गरिदिएका रहेछन्।
यो चाहिँ के रहेछ तपाईँले?
अब जे पास्ट is past, हाम्रो आयुसले बिहे गर्यो, हामीलाई चोखी छिन्, उनी कन्या हुन् हाम्रो लागि, यसरी स्वीकार्नु पर्यो।
भनिसके पछाडि अब एलिजे चाहिँ अलिकति घमण्डी छिन्, अलिकति यो घरबार ओहो के हो के हो, मान्छेहरूले यस्तो खालको प्रश्नहरू पनि गरिरहेका छन् क्या।
होइन, मान्छेले सङ्गत गरेपछि थाहा हुन्छ। बाहिरबाट अर्काको मूल्याङ्कन गर्नुभन्दा त्यो मान्छे कस्तो भनेर पहिलेबाट अर्कालाई दाग लाउने कोसिस नगरौँ। घमण्डी र ऊ त आयुसलाई घमण्डी लागे आज आएर अदालतमा पक्कै पनि बिहे गर्दैन थियो होला, किनभने जिन्दगी काट्ने भनेको श्रीमान श्रीमतीले हो। हामी पक्कै जनताले त होइन, हामी त न्यायाधीश बनिदिएका छौँ। त्यत्तिकै अर्काको जिन्दगीमा उथल पुथल गरेर यो गलत हो। अर्काको जिन्दगीमा हामी न्यायाधीश बन्नु गलत हो। त्यही पनि सामाजिक सञ्जालले पक्कै पनि ऊ दिने होइन, न्याय दिने होइन। त्यसैले गर्दा सामाजिक सञ्जाललाई न्यायाधीश बन्न छोडिदिनुहोस्, म चाहिँ यही भन्छु।
एलिजेको जम्मा दुई बहिनी मात्रै भन्ने कुराहरू हामीले सुनेका छौँ होइन, तर आयुषले चाहिँ दुबईमा अथवा पाकिस्तानमा उनको सम्पत्ति टन्नै, त्यो सम्पत्तिको कारणले पनि आयुषले बिहे गरेको हुनसक्छ भनेर भन्छन् नि।
हजुर, बिचरा हाम्रो छोरा त्यति लोभी छैन, किनभने ऊ आफै कमाउन सक्ने हैसियतको मान्छे छ र आफै पौरखमा खाने छोरो हो। किनभने एक्ली आमाको एक्लो छोरो, बिना बाउ, 6 महिना हुँदा उसको बाउ स्वर्गीय भएको, मैले केही गरेर खानु पर्छ भनेर उसले अठोट लिने छोरा हो, हिम्मतवाला छोरा हो। अर्काको धनमा हामी नेपाली कहिले पनि आँखा लाउँदैनौँ। आफ्नो पौरखमा हामी गोर्खाली हो नि त, एक थोपा रगत हुन्जेल दुःख गरेर खाने नेपाली अर्काको लोभमा पक्कै पनि फस्दैनौँ र आयुष पक्कै पनि फसेका छैनन्।
होइन, हिजोको दिनसम्म चाहिँ जुन कुरा एलिजेले चाहिँ नेपाल मैले नै चलाएको, आयुष र मैले मिलेर नै नेपाल चलाएको जस्तो कुरा गर्नुभएको थियो, जुन टिकटकको विषय आएको थियो त्यतिखेर तपाईँहरू नै होइन उहाँको विरोध गर्ने?
हजुर हजुर हजुर, एकदम कुनै बेला रिसको आवेगमा उनले बोलेकी हुन्, बोलेको कुरालाई उनलाई खबरदारी गरेको, किनभने हामी गार्जेन हो नि त उनको, हामी त उनको शुभचिन्तक हो।
हजुर,
शुभचिन्तकले नि गाली पनि गर्नुपर्छ र राम्रो कुरालाई प्रोत्साहन गर्नुपर्छ। उनले त्यो शब्द बोल्दा हामीले उनलाई खबरदारी गरेको, गाली पनि गरेको, किनभने तिमीले यो कुरा बोल्नु शोभा दिँदैन, किनभने तिमी नेपालकी बुहारी हुँदैछौ भनेर उसलाई खबरदारी गरेको। यसलाई गाली ठान्नु हुँदैन, उनले यसलाई नि उपदेश ठान्नुपर्छ, आशीर्वाद ठान्नुपर्छ।
होइन, तर जुन कुरा अहिले हजुरले भर्खरै भन्नुभयो यो बच्चाको कुरा निस्केको थियो, एलिजेको बच्चाको कुरा निस्केको थियो, तर त्यो कुरा त तपाईँले भ्रम भन्नुभयो, तर एलिजे स्वयंले स्वीकारेको कुरा हो त त्यो त।
हजुर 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 हजुर, होइन ठिक छ। पास्टमा के भयो भने हामी खोतल्ने नै होइन। हाम्रो छोरोले कुन चाहिँ केटी बिहे गर्यो, हाम्रो छोरोलाई त्यो केटी लागेको छ कि छैन, त्यो हाम्रो छोरालाई कन्या लागेको छ, कन्या नै सही, हामी त्यही मानिदिनु पर्यो। हाम्रो छोरोको खुसी नै हाम्रो खुसी हो, उसको पास्ट हामी केलाउने नै होइन।
उताको बच्चा बच्चीसँग ल्याए पनि हजुरहरू खुसी हुनुहुन्छ रहेछ भने।
त्यो त अब उनले ल्याउन चाहिन् भने खुसी हुनै पर्यो नि, किनभने छोराछोरी भने कहिले पनि अर्काको हुँदैन, आफ्नै हुन्छ। त्यो छोराछोरीलाई हामीले सहज र स्वीकार्नुपर्छ।
अब हुन त गार्जेन भनिहाल्नुभयो, निमन्त्रणा छ कि छैन?
हजुर,
पार्टी भोज खान निमन्त्रणा आएको छ कि छैन तपाईँलाई? जानु कि जानु हुँदैन?
पक्कै पनि उहाँहरूको बिहा भयो भने पार्टी खान अवश्य गइन्छ, तपाईँहरूलाई सुद्धा लिएर जाउँ।
होइन, बिहा त भइसक्यो त, कोर्टमै हो।
होइन, त्यो त पार्टी गर्न बाँकी नै छन् नि, यो त हामीले कानुनी रूपमा मात्रै बिहा भयो नि त, अब सार्वजनिक रूपमा पनि बिहा होला सायद।
हजुर,
एलिजेले के अरे जुन दर्ता गर्न जाँदा, बिहे दर्ता गर्न जाँदा 45 लाखको साडी लगाएर गइन् भन्ने कुराहरू पनि आइरहेको छ।
त्यो त हेर्नुहोस्, अफवाह फैलाएर उनलाई गिराउन कोसिस गर्यो। जतिको भए नि साडी लाउनु पाइन्छ, आफ्नो कमाइ छ भने म 1 करोडको साडी लाउँछु, कसैलाई टाउको दुख्ने कुरा छ र? त्यो त आफ्नो कमाइ अनुसार, आफ्नो गति अनुसार। कसैले 500को साडी लाएर नि गएर विवाह दर्ता गरेका छन् नि त, कसैले कट्टु लाएर र टी सर्ट लाएर मात्रै पनि साडी विवाह दर्ता गरेका छन्। त्यसलाई अन्यथा लिनु छैन, किनभने यहाँ मैले भनिनँ एलिजेको र आयुषको नाम लियो भने भाइरल हुन्छ भनेर यस्ता अफवाह फैलाइदिएका हुन्।
होइन, जुन कुरा आयुषले आफ्नो आमालाई जसरी गाली गर्नुभएको थियो, कतिको सम्भावना छ आयुषले आफ्नो आमासँग मिलेर बस्न?
हजुर, आमालाई गाली गरेको भन्न मिल्दैन, आमालाई उहाँले सम्झाउन खोजेको, आमाले पनि आक्रोशमा आउनुभयो, छोरा पनि आक्रोश आयो, किनभने बच्चा हो, बच्चाको दिमागले सोच्न भ्याएन आमासँग कस्तो व्यवहार गर्नुपर्छ भने त्यो बच्चाले गरेको व्यवहारलाई आमाले मनमा लिने कुरै होइन। म पनि एउटा आमा हो, कुनै बच्चाले गल्ती, मेरो छोराछोरीले गल्ती गर्यो भने 2 दिन म रिसाउँछु, उता फर्किन्छु, तर तेस्रो दिन त आफ्नो रगत माया लाग्दैन र।
भनेपछि उहाँहरूले अब आयुषले बिहे गरिसक्नु भएको छ होइन, कोर्ट म्यारेज गरिसक्नु भएको छ भनिसकेपछि अब एउटा परिवार भएर मिलेर बस्ने सम्भावना धेरै छ।
हजुर, एकदम नै आफ्नो परिवार मिल्नै पर्यो नि, बाध्य भएर नि मिल्नुपर्छ र उहाँहरू मिल्नु पनि हुन्छ, किनभने माया प्रेम भने नि छोडेर छोडिँदैन नि त, रगतको नाता हो नि त।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।